राजाको प्रश्नै उठाउन नपाइने भनेर त्यो हुकुम दिने रघुजी पन्तको हैसियत हो त्यो हुकुम दिने।
संसदमा कुटाकुटको स्थिति आज देखियो रघुजी पन्त र ज्ञानेन्द्र शाहीको।
एउटा सांसदले अर्को सांसदलाई वेबस्टर भन्न सुहाउँछ भने के? अनि राजाहरूले बनाइदिएको मुलुक राजा किन हटाएको भन्दा त लुट्न पो रहेछ। राजा हुँदा लुट्न पाइएन, राजा भइसके सबै लुट्न पाइयो। देश राजाले लुटेको हो कि देश यिनीहरूले राजा फालेर चाहिँ लुटेको हो? देश लुट्न नपाएर यिनीहरूले राजा हटाएको रहेछ। त्यस कारणले गर्दा राजा पनि चुप लगाएर बसेको छैन भन्ने कुरा आयो कि म सडकको नेतृत्वै गर्न सडकमै जान्छु भनेर ज्ञानेन्द्र शाहीले जुन ढङ्गले चाहिँ रघुजी पन्तको बोली बन्द हुने गरी दनक दिए, ओली प्रचण्ड शेरबहादुरले हिम्मत छ भने जनमत सङ्ग्रह गरेर देखाउनु।
सेनाज्यू, स्वागत छ कता टिभीमा।
धन्यवाद, नमस्कार।
अब राजा, राज संस्था र एक हिसाबमा यो चाम बढेसँगै संसदमा पनि यो विषयले चर्काचर्की संसदमा कुटाकुटको स्थिति आज देखियो रघुजी पन्त र ज्ञानेन्द्र शाहीको। जुन हिसाबमा रघुजी पन्त एक हिसाबमा भनिरहेको थिए राजाका पहिलाका चर्तीकला, उनको भनाइअनुसार इतिहास बुझेका मान्छे उनी र राजाले विभिन्न देशमा गरेका चर्तीकला, त्रिभुवन वीरेन्द्रले विभिन्न महिलाहरूलाई हिंसा गरेका कुरादेखि लिएर सारा फेरिस्त सुनाइराख्दाखेरि ज्ञानेन्द्र शाहीको आपत्तिलाई सभामुखले समेत हम्यामै पऱ्यो उनलाई कन्ट्रोल गर्न, जबकि त्यहाँ तन्त्रमको अवस्था आयो रघुजी पन्त र ज्ञानेन्द्र शाहीको। यसरी संसदमै संसदहरूको कुटाकुटको स्थिति आयो। राजा र यतापट्टिको पक्ष, यतापट्टि मोर्चा भनेर आन्दोलन गर्ने भनिरहेको छन्, राजावादीहरू पनि एक हुने भनेर चाहिँ सुरु भइसकेको छ। अब आजबाट त निर्मल निवासबाट तयारी भइसक्यो, एकजना सुवेदी थरका व्यक्तिलाई प्रमुख अगाडि बढाएर मोर्चा भनेर आन्दोलन गर्ने भनेर। अब ज्ञानेन्द्र शाही रघुजी पन्तको यो आजको भिडन्तले के
अब अन्तिम मोडमा, अब निर्णायक मोडमा चाहिँ सडक पनि पुग्यो, सदन पनि पुग्यो। आजको संसदको गतिविधि अब पछिल्ला चाहिँ तपाईँको बैठकहरूमा चाहिँ संसद भवनमै रणमैदान हुने हो कि होइन, चाहिँ तीभित्र चाहिँ तपाईँको चाहिँ हानाहानको स्थिति सिर्जना हुने हो कि ततमको चाहिँ परिस्थिति सिर्जना भइसक्यो होइन।
भइसक्यो,
ओ मिस्टर भनेको छ एउटा सांसदले अर्को सांसदलाई, हेर्नुहोस् इतिहास पढेर आउनुहोस् भनेको छ, जुम्लामा चाहिँ हल्ला हल्ला गरेर जिते जस्तो होइन भनेको छ। यो ढङ्गले संसद अगाडि बढ्यो। त्यस कारणले गर्दा संसदको गरिमामा पनि प्रश्न चिन्ह उठ्यो। सभामुखज्यूले पनि तुरुन्त रुलिङ गरेर उहाँहरूलाई चाहिँ यस्ता गतिविधि चाहिँ नगर्नको निमित्त चाहिँ चेतावनी दिन पर्थ्यो, त्यो रोक्न पर्थ्यो। तर रघुजी पन्तले त्यो ढङ्गको अभिव्यक्ति दिइरहँदा पनि सभामुखज्यूले चाहिँ उहाँलाई रोक्ने प्रयत्न गर्नु भएन होइन।
समय थपिदिनु भयो पछि
त्यति मात्रै होइन, एउटा सांसदले अर्को सांसदलाई वेबस्टर भन्न सुहाउँछ भने के त्यही शब्द छ त त्यहाँ त, सिधै भने नि उनले, हेर्नुहोस् हल्ला हल्ला गरेर जितेर आएको होइन भने नि।
सिधै भने नि।
ल सकुन् न त, रघुजी पन्तले प्रत्यक्ष रूपमा वडा अध्यक्ष जितेर ल्याउनु त ल, अहिले पनि समानुपातिक हुने कोटामा प्रत्यक्ष रूपमा वडा अध्यक्ष जित्नु त ल रघुजी पन्तले आफ्नो निर्वाचन क्षेत्रमा गएर, अनि चाहिँ हामी हेरौँला अनि ठुला कुरा गर्ने। त्यस कारणले गर्दाखेरि चाहिँ अब राजावादी र राष्ट्रवादी शक्तिहरू र गणतन्त्रवादी शक्तिहरूको कित्ताकाट भयो र अब सडकमा मात्र होइन सदनमा पनि त्यसको प्रभाव देखिन थाल्यो। त्यस कारणले गर्दाखेरि यो जुन ढङ्गले चाहिँ आज सङ्घीय संसदमा चाहिँ यो आपत्तिजनक चाहिँ कुराहरू भयो, यसलाई तुरुन्त चाहिँ तपाईँको सभामुखले रेकर्डबाट हटाउनुपर्छ यस्ता कुराहरूलाई। उहाँले राजामाथि जुन किसिमको गम्भीर आरोप लगाउनु भएको छ नि रघुजी पन्तले, हेर्नुहोस् एकजना चाहिँ गायकलाई गाडीले हानेर मारेको कुरा, अर्को चाहिँ तपाईँको चाहिँ ड्राइभर ल्याएर त्यहाँ चाहिँ उनलाई कारवाही गरेका कुरादेखि यी सबै कुराहरू उहाँले जो गरिरहनु भएको छ होइन, र चाहिँ तपाईँको चाहिँ हिजो चाहिँ तपाईँको चाहिँ उनलाई चाहिँ काँधमा हालेर राजा बनाइएका कुराहरू होइन, यी सबै कुराहरू उहाँले जुन ढङ्गले गर्नुभएको छ त्यो कुराको चाहिँ उहाँहरू पनि त्यत्रो समय सरकारमा हुनुहुन्थ्यो, किन छानबिन नगरेको? छानबिन गर्नु पर्थ्यो नि। अनि एकापक्ष चाहिँ तपाईँको चाहिँ राजालाई भाइमारा सुन तस्कर भनिरहेछ, हेर्नुहोस् है, मूर्ति चोर भनिरहेछ। अर्को पक्ष चाहिँ तपाईँको फेरि के भनिरहेछ भन्दा चाहिँ तिनै राजालाई दुत्कारिरहेछ, अलि लान्छना लगाइरहेछन्।
अनेक लान्छा छन्।
हेर्नुहोस्, जबकि राजा चुप्पो लाएर निर्मल निवासमा आराम गरेर बसेका छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि जुन ढङ्गले यो चाहिँ तपाईँको गणतन्त्रवादी चाहिँ सांसदहरू, गणतन्त्रवादी चाहिँ तपाईँको चाहिँ सत्ता, यो सत्ता पक्षका पार्टीका नेताहरू चाहिँ कामिरहेछन् होइन, उनीहरू डराइरहेछन्, उनीहरूको मुटुमा ढ्याङ्ग्रो ठोकिरहेछ, कि हामी अब यो देशमा बस्न पाउने हो कि नपाउने हो, अथवा देशैबाट लखट्ने हुन् कि भन्ने किसिमको चाहिँ उहाँहरूमा त्यो भित्रभित्र चाहिँ तपाईँको चाहिँ त्यो चिन्ता परेको जस्तो देखिन्छ। अब उहाँहरूलाई त्यो वनको बाघले खाओस् नखाओस्, मनको बाघले खाइरहेछ।
हो, रघुजी पन्तको भनाइ के छ, उनी राजालाई गाली चाहिँ गरिरहेको थिए, तर राजा र राजतन्त्रको विषयमा यो उठाउन पाइँदैन यो संसदमा भन्छन्। फेरि उनी गाली चाहिँ गर्न पाउने तर अरू उठाउन नपाउने, राजाको उच्चारण गर्न नपाउने भन्ने उनको भनाइ छ।
अब हेर्नुहोस्, जति बेला 62-63 आन्दोलन भइरहेको थियो, गद्दीमा त राजा थिए नि, राजाले शिरपेच लाएर बसिरहेको थिए नि, अनि सडकमा त राजाको विरुद्धमा नारा थियो नि त। अनि अहिले गणतन्त्र छ अनि राजाको पक्षमा नारा लाउनु पर्ने नपर्ने? जुनसुकै व्यवस्थामा पनि त्यो व्यवस्था सर्वसम्मतले स्वीकार गरेको त हुँदैन नि। अब राजै आइहाल्यो भने पनि हेर्नुहोस्, सबैले त राजा स्वीकार गर्दैनन् नि, हामीले स्वीकार गर्छौँ तर के प्रतिशतले स्वीकार गर्दैन। स्वीकार नगरे पनि उनीहरूको कुरा पनि सुनिदिनुपर्छ के, अस्वीकार गर्नेको पनि कुरा सुनिदिनुपर्छ। अनि सङ्घीय संसदमा राजाको प्रश्नै उठाउन नपाइने भनेर त्यो हुकुम दिने रघुजी पन्तको, रघुजी पन्तको हैसियत हो त्यो हुकुम दिने कि सभामुखले गर्ने हो? त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरू त प्रष्टै भनेर त राजाको एजेन्डा लिएर निर्वाचित भएर आएको जनप्रतिनिधि हो त, कि त्यति बेलै चाहिँ तपाईँको चाहिँ उम्मेदवारी नै दिन चाहिँ तपाईँ रोक्न पर्ने थियो, त्यो सक्छौ त गर्न?
यो त सानखा राप्रपा एमाले त मिलेकै पनि थियो नि, फेरि त्यो पनि थियो नि।
त्यो पनि मिल्दैन। अनि प्रश्न देखिएन हामीले। अनि त्यही राजावादीले भोट हालेर केपी शर्मा ओली जितेर आउने, त्यही राप्रपाको चाहिँ त राजेन्द्र लिङ्गदेनले सूर्यको चाहिँ तपाईँको चाहिँ चुनाव चिन्हको हेर्नुहोस् एमालेको भोट खाएर चाहिँ तपाईँको चाहिँ राजनीतिक निर्वाचित भएर आउने, उहाँहरूले जित्नको निमित्त चाहिँ जे गर्दा पनि हुने, राजेन्द्र लिङ्गदेनले एमालेको भोट खान नि मिल्ने, अनि यता राप्रपाको भोट एमाले खान पनि मिल्ने। अनि अहिले यति बेला चाहिँ तपाईँको जब राजतन्त्र पक्षधरको पल्ला भारी भयो, पल्ला भारी भइसके पछाडि यिनीहरू चाहिँ त्रसित भएर चाहिँ बर्बराउन थालेका छन् के। हेर्नुहोस्, यिनीहरू सङ्घीय संसदमा मात्रै होइन, यिनीहरू सपना पनि बर्बराइरहेका छन्। त्यस कारणले गर्दाखेरि चाहिँ यो परिस्थिति आज देखिया छ, जुन परिस्थिति चाहिँ हुनै हुन्थेन एउटा। दोस्रो कुरो भनेको परिवर्तन भनेको जनताले ल्याउने हो, उहाँहरू भनेको जनताबाट निर्वाचित जनप्रतिनिधि हो। जनताले राजा नै चाहिँ हामीलाई चाहियो भन्यो भने अनि यिनीहरूले चाहिँ हामीलाई चाहिँदैन भनेर हुन्छ र भने क्या। हिजो पनि त राजा फाल्ने बेलामा त जनतै थियो त सडकमा, यिनीहरूले त नेतृत्व गरेन हुन्, यिनीहरूलाई त एउटा घाउ चोट पनि केही लागेन, जनताकै छोराछोरी मरे, चाहे चाहिँ 10 वर्ष जनयुद्ध भन्नुहोस्, चाहे चाहिँ तपाईँको चाहिँ 62-63को आन्दोलन भन्नुहोस्, जनताकै छोराछोरी मरे होइन। चाहे चाहिँ बहुदलीय व्यवस्था ल्याउनुको निमित्त 46 सालको आन्दोलन भन्नुहोस्, जनताकै छोराछोरी मरे होइन। कुन चाहिँ नेता मऱ्यो त? हामीले कुनै पनि नेता शीर्ष नेता मरे देखेनौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हो यो ढङ्गको अभिव्यक्ति रघुवीरजी पन्तले जुन ढङ्गले आज सङ्घीय संसदमा दिनुभयो, माननीय रघुजी पन्तको भनाइ त्यो आपत्तिजनक छ, तुरुन्त रेकर्डबाट हटाउनुपर्छ। यो गणतान्त्रिक व्यवस्था हो, गणतान्त्रिक व्यवस्थाभित्र चाहिँ तपाईँ त्यहाँ राजतन्त्रको पनि स्थान हुनपर्छ।
तर ज्ञानेन्द्र शाहीले पनि त केपी ओलीको झोला बोकेर आएर यसरी गफ गर्ने भनेर उनले पनि भन्न भ्याए। फेरि त्यसो गर्न पाइन्न।
अब यस्तो छ, यहाँ त एकले अर्काको धोती होलाहोल गरिरहेछन्। हेर्नुहोस्, एकले अर्कालाई चाहिँ तपाईँको चाहिँ कसरी हुन्छ नङ्ग्याउने, जनताको आवाज उठाउनु पर्ने सङ्घीय संसदमा एकले अर्कालाई नङ्ग्याउने कुरा मात्रै भइरहेछ। त्यति मात्रै होइन, यिनीहरूले चाहिँ तपाईँको चाहिँ राजालाई चाहिँ तपाईँको भाइमाराको आरोप लाउँछन् भने आफ्नै पार्टीको सरकार हुँदाखेरि अनि किन छानबिन गर्न सकेको त? अहिले पनि त दुई तिहाईको सरकार छ, छानबिन गरे भयो नि त, भएन? अनि यिनै चाहिँ तपाईँको चाहिँ मन्त्री प्रधानमन्त्रीहरू होइन, मदन भण्डारीको हत्या भएको हो भन्ने, अनि यिनै चाहिँ तपाईँको चाहिँ देशको प्रधानमन्त्री पनि भए, मदन भण्डारीको श्रीमती राष्ट्रपति पनि भइन् दुई दुई पटक, अनि किन मदन भण्डारीको हत्याराको छानबिन नभए त? अनि ज्ञानेन्द्र शाहीले उठाएको प्रश्न सही होइन? उनले आज भने त्यो हेर्नुहोस्, उनले त्यहाँ के भनेका छन् भन्दा बाँदरमुडीको कुरा निकालेका छन्। हेर्नुहोस्, अर्को चाहिँ एकजना चाहिँ शिक्षकको चाहिँ हत्या गरेका कुरा, मोतीनाथ अधिकारीको कुरा निकालेका छन्।
मुक्तिनाथ अधिकारी।
हेर्नुहोस्, र सङ्घीय संसदभित्र हत्याराहरू छन् भनेर उनले भनिरहेछन्। अब त्यो भन्न मिल्ने नमिल्ने के हो? हेर्नुहोस्, तर यथार्थ के हो भन्दा हरेक राजनीतिक दलको पृष्ठभूमि चाहिँ हत्या हिंसाबाटै सुरु भएको छ। यो चाहिँ हामी क्लियरली भन्न सक्छौँ, चाहे 17 सालको आन्दोलन भन्नुहोस्, चाहे चाहिँ झापा विद्रोह भन्नुहोस् 28 सालको, चाहे चाहिँ 52 देखि 62 सालको चाहिँ उहाँहरूको भाषामा जनयुद्ध भन्नुहोस्, सबै आन्दोलनको चाहिँ ग्राउन्ड चाहिँ त्यो बेस चाहिँ हत्या र हिंसाबाट टाउको काट्ने, गोली ठोक्ने, होइन चाहिँ तपाईँ रुखमा झुन्ड्याउने यस्ता किसिमका चाहिँ गतिविधिबाट सुरु भएको छ। त्यस कारणले गर्दाखेरि आज ज्ञानेन्द्र शाहीले जुन ढङ्गले चाहिँ रघुजी पन्तको बोली बन्द हुने गरी दनक दिए, यो दनक चाहिँ यिनीहरूलाई दिन पर्ने नै थियो। आज ज्ञानेन्द्र शाहीले ठिक गरे।
अब यो पटक पटक यस्तो दोहोरिने स्थिति आइसक्यो क्या, महत्त्वपूर्ण कुरा चाहिँ नि भित्र बाहिर
अब हेर्नुहोस्, अब के भयो भन्दा अब फेरि हेर्नुहोस्, अब फेरि चाहिँ तपाईँको चाहिँ सङ्घीय संसदमा माओवादीहरू उफ्रिन्छन् फेरि। हेर्नुहोस्, फेरि चाहिँ तपाईँको चाहिँ अब त्यहाँ राजावादीहरू उफ्रिन्छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यसरी बाजाबाज गरेर समस्या समाधान हुँदैन, एकले अर्काको धोती खोलाखोल गरेर समस्या समाधान हुँदैन। हेर्नुहोस्, अब यो समस्याको समाधान भनेको के भन्दा यदि अहिलेका शासकहरूले यो व्यवस्थालाई विधिवत रूपमा टिकाउने हो कि यो व्यवस्थाको विधिवत रूपमा विदाई गर्ने हो भन्ने सन्दर्भमा हिम्मत छ भने, ओली प्रचण्ड शेरबहादुरले हिम्मत छ भने जनमत सङ्ग्रह गरेर देखाउनु, जनमत सङ्ग्रह गरौँ, ओपनली जनतालाई छोडिदिउँ।
खुल्लम खुल।
हेर्नुहोस्, 3 करोड नेपाली जनतालाई जनमत सङ्ग्रहको चाहिँ तपाईँको चाहिँ आह्वान गरौँ र देश विदेशमा भएका नेपालीलाई चाहिँ भोट हाल्ने व्यवस्था गरिदिउँ, जन्म सङ्ग्रह गरौँ। जन्म सङ्ग्रहमा जुन पक्षले जित्छ त्यही पक्षको चाहिँ तपाईँको चाहिँ अब बोल्न नपाउने गरी चाहिँ तपाईँ एक क्षेत्र राज गर्छ भनेर अगाडि बढौँ न, भइहाल्यो नि। 62-63 राजालाई यिनीहरूले धोका दिएको होइन, त्यही भएर त मैले पटक पटक भनिरहेको छु, राजालाई धोका दिने काङ्ग्रेस एमाले र रविलाई धोका दिने काङ्ग्रेस एमाले। हेर्नुहोस्, अब यो काङ्ग्रेस एमालेबाट धोका खाएकाहरू सबै एक ठाउँमा आउनुपर्छ भन्नुको कारणै त्यो मैले। बालेनले पनि धोका खाएछन् काङ्ग्रेस एमालेबाट, काम गर्न दिएको छैन। आजसम्म पनि प्रमुख कार्यकारी अधिकृत काठमाडौँ महानगरपालिकाले पाएन। हेर्नुहोस्, आजसम्म पनि हर्क साम्पाङलाई धोका दिने पनि काङ्ग्रेस एमाले हो, रविलाई धोका दिने काङ्ग्रेस एमाले, गोपी हमाललाई धोका दिने काङ्ग्रेस एमाले, कुलमान घिसिङलाई समेत पनि झन् झन् धोका दिइसकेका थिए यिनै काङ्ग्रेस एमाले। अनि राजालाई धोका दिने पनि काङ्ग्रेस एमाले। भनेपछि अब किता काट गर्नु पर्दैन। अब यी धोकेबाजहरूको क्लब र चाहिँ तपाईँको चाहिँ सज्जनहरूको क्लब, हेर्नुहोस्, यी धोकेबाजहरूलाई चाहिँ तपाईँको चाहिँ एक किताबमा राखेर अब सज्जनहरूको चाहिँ तपाईँको चाहिँ एउटा किता हुनुपर्छ, राष्ट्रवादीहरूको एउटा किता हुनुपर्छ। त्यस कारणले गर्दा अब तुरुन्तै यी चाहिँ तपाईँको धोका खाएकाहरू काङ्ग्रेस एमालेबाट चाहिँ तपाईँको चाहिँ प्रतिशोधको आधारमा धोका खाएकाहरूको पनि मोर्चाबन्दी हुन आवश्यक छ। होइन भने एक्ला एक्लै हो भने त सबैलाई यिनीहरूले ठेगान लाउने रहेछ। नियमै परिवर्तन गरेर, कानुनै परिवर्तन गरेर ठेका लाउन थाले यहाँ त। हेर्नुहोस् त, उहाँहरूलाई सरकारी जग्गा खान पऱ्यो भने ऐन परिवर्तन गर्ने, कानुनै परिवर्तन गर्ने। हेर्नुहोस्, अहिले मात्रै हामीले चाहिँ अर्थमन्त्रीको कुरा सुन्यौँ। हेर्नुहोस्, अब निजीकरण ऐन ल्याउने रे र सम्पूर्ण चाहिँ सार्वजनिक संस्थानहरू चाहिँ निजी व्यवसायको हातमा सुम्पिने ग्रान्ड डिजाइन अन्तर्गत यो कुरा आयो। हेर्नुहोस्, डिडिसी कसरी डुब्यो त्यो अनुसन्धान गर्नु छैन, डुबाउनेलाई ल्याएर टुँडिखेलमा ल्याएर भाटा हान्नु छैन। हेर्नुहोस्, अनि वायु सेवा निगम कसले डुबायो उसलाई चाहिँ तपाईँको टुँडिखेलमा आएर ल्याएर कोर्रा हान्ने कानुन बनाएर चाहिँ तपाईँको भाटा हान्ने कोर्रा हान्ने छैन। अनि के भनेको छ भन्दा वायु सेवा निगम पनि डुब्यो, अब चलाउन सकिँदैन। हेर्नुहोस्, डिडिसी डुब्यो, अब चलाउन सकिँदैन। अब कुन चाहिँ व्यापारीलाई पोस्न परेको छ त्यो डिडिसीको जग्गा, त्यो अरबौँको जग्गा छ, करोडको भागमा चाहिँ कौडीको भागमा चाहिँ दिने, अनि त्यस पछाडि चाहिँ राज्य कङ्गाल हुने, राज्य चाहिँ मुखदर्शक भएर बस्ने, नेताहरूले कमिसन खोज्ने। त्योभन्दा कुनै पनि चाहिँ तपाईँको चाहिँ यो डिजाइन अन्तर्गत यो भएको छैन। त्यही भएर भनेको यहाँ हुँदै भएन क्या, राइट मेन राइट प्लेस हुँदै भएन। हेर्नुहोस्, अब 8 कक्षा 10 कक्षा पढेकाहरूलाई अर्थमन्त्री बनाइसके पछाडि कसरी उसले अर्थव्यवस्था सम्हाल्न सक्छ भन्नुहोस् त? अमेरिका कसरी अमेरिका बन्यो भन्ने कुरा आज ट्रम्पको वरिपरिका हेर्नुहोस् त क्याबिनेट कस्तो छ। उसले ट्रम्प राष्ट्रपति बनेको चाहिँ तपाईँको चाहिँ 30 दिनमा करिब करिब चाहिँ तपाईँको नेपालको 2 वर्षको बजेट जति चाहिँ पैसा उसले चाहिँ तपाईँको बचत गरिदिइसक्यो। चाहे त्यो प्रशासनिक सुधार भनेर भन्नुहोस्, चाहे चाहिँ तपाईँको चाहिँ अरू चाहिँ तपाईँको गतिविधि र क्रियाकलाप ट्याक्सको कुराहरू भन्नुहोस्, उसले त्यो ढङ्गले चाहिँ मुलुकलाई अगाडि बढाइसक्यो। त्यसै मुलुक बन्छ, सानो योगदानले मुलुक बन्छ। राजाहरूले सानो चाहिँ तपाईँको चाहिँ दुःखले आर्जेको मुलुक हो यो। त्यसै पृथ्वीनारायण शाहले मेरा साना दुःखले आर्जेको मुलुक होइन यो, चेतना भए त्यसै भनेको हो। अनि राजाहरूले बनाइदिएको मुलुक राजा किन हटाएको भन्दा त लुट्न पो रहेछ। राजा हुँदा लुट्न पाइएन, राजा भइसक्यो सबै लुट्न पाइयो। हेर्नुहोस्, राजा हट्ने बित्तिकै के गरे यिनीहरूले, सम्पूर्ण कल कारखाना बेचेर खाएनन्, उता धन्दा बेचेर खाएनन्, अब अलिकति बाँकी रहेको त्यो पनि बेच्दैछन्। अब कुलमान घिसिङलाई त्यहाँबाट निकाल्न पाएन, त्यो पनि बेच्छन् यिनीहरूले, त्यो पनि घाटामा जान थालिहाल्छ, त्यसलाई पनि बेच्छन्, विद्युत प्राधिकरणलाई पनि बेच्छन्। हेर्नुहोस्, यस्तो गर्न मिल्छ? त्यस कारणले गर्दाखेरि चाहिँ आज सङ्घीय संसदमा चर्का चर्की भए पनि हो, अब यस्तै चर्का चर्की गरेर भए पनि चाहिँ तपाईँ वार्का पार चाहिँ हुनैपर्छ, वार्का पार अब हुनुपर्छ। हेर्नुहोस्, अब किता क्लियर हुनपर्छ। यसरी जहिले पनि झ्याङझ्याङ झ्याङझ्याङ गरेर मात्रै चाहिँ तपाईँको चाहिँ समस्याको समाधान हुँदैन। समस्याको समाधानको निमित्त अब मैले भनिहालेँ कि यी काङ्ग्रेस एमालेबाट धोका खाएकाहरूको एउटा किता क्लियर गरेर चाहिँ तपाईँको चाहिँ जनतामा आउनुपर्छ, त्यसको विकल्प छैन। होइन भने चाहिँ तपाईँको चाहिँ यस्तै चाहिँ रामरमिता हेर्ने, अब उनीहरूको त भत्ता पाकिहाल्यो हेर्नुहोस्, तर नेपाली जनताको त घरमा त भात पाकेन, उनीहरूको त भत्ता पाक्यो हेर्नुहोस्, एकले अर्कालाई आरोप लायो, प्रत्यारोप गरे, हेर्नुहोस्, राजाको सत्तो श्राप गरे, भत्ता पाक्यो पचाए कुदे हेर्नुहोस्, तर नेपाली जनताको घरमा छ खोले पनि पाकेन नि। त्यस कारणले गर्दाखेरि हो यस्ता लुट्न पल्केकाहरूले, खान पल्केकाहरूले त्यसै भनेका छैनन् क्या, खान जन्मेकाहरू हो खाओ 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 भनेर, हेर्नु त्यो लिगल गरिदिएको खाओ भनेर। त्यस कारणले गर्दाखेरि चाहिँ यो जुन ढङ्गले चाहिँ सङ्घीय संसदका बैठकहरू गतिविधिहरू अगाडि बढिरहेको छ, यो चाहिँ तपाईँको चाहिँ जुन ढङ्गले चाहिँ बहस हुनपर्ने थियो, जुन विषयमा बहस हुनपर्ने थियो त्यो विषयमा बहस नहुने, तर एउटा चाहिँ राज संस्था जसले चाहिँ अलिकति मुन्टो उठाएको थियो, आम जनताको साथ पाएको थियो, उसलाई चाहिँ त दबाउने हिसाबले जुन ढङ्गले यिनीहरू चाहिँ आइरहेका छन्, यसले चाहिँ तपाईँको चाहिँ कालान्तरमा यी दललाई नै चाहिँ तपाईँको चाहिँ हानि पुग्छ। यिनीहरूले समयमै बुद्धि यिनीहरूको पलायो भने, यिनीहरूको समयमा बुद्धि फिर्यो भने देशभित्रै बस्ने वातावरण सिर्जना होला, होइन भने हामीले नचाहँदा नचाहँदै पनि हेर्नुहोस्, हामीले नभन्दा नभन्दै पनि जनता स्वतःस्फूर्त रूपमा चाहिँ सडकमा आएर चाहिँ तपाईँको चाहिँ त्यो खबरदारी गर्न सक्छन्। त्यस कारणले गर्दाखेरि सम्पूर्ण चाहिँ तपाईँको चाहिँ राजनीतिक दलहरूले एकपटक सोच्ने बेला आयो, उहाँहरूले सोचुन् र यो सोच्ने कुरा ढिलो भयो भने यसको परिणाम चाहिँ तपाईँको चाहिँ यिनीहरूले तितो चाहिँ परिणाम भोग्नुपर्छ। हेर्नुहोस्, त्यो देखियो आज।
अब यता राज संस्थावादीहरू पनि एउटै मोर्चाबाट अभियानमा अगाडि बढ्ने भन्ने कुरा, यता प्रचण्डले फेरि हिजो पत्रकार सम्मेलन गरेर यो मोर्चा जुन माधव कुमार नेपाल सहितको मोर्चा प्रकाण्ड विप्लव जुन हिसाबमा अहिले एक भएका छन्, माधव नेपालले त भनिसके राज संस्था त लुटेर खाएको हो, अहिलेसम्म लुटो अझै लुट्न दिने भन्ने उनको प्रश्न छ क्या। यस्ता यस्ता कुरा आए पूर्वकरण।
होइन, अस्ति एउटा पत्रकारले माधव नेपालको होम भिजिट गरेको रहेछ, करोडौँको सम्पत्ति त्यहाँ देख्यो उहाँको, कति रोपनी जग्गा जमिन घर, दुईवटा दुई दुईवटा बङ्गलो, गाडी पनि दुई चारवटा होइन, सुरक्षाकर्मी सबै देख्दाखेरि करोडौँको रहेछ। तपाईँको त 20-25 करोडको सम्पत्ति रहेछ भन्दा 20-25 करोड भन्दा के ठुलो चाहिँ ठुलो कुरो हो र, यो त यो सामान्य कुरा हो भने उनले। हेर्नुहोस् त्यहाँ यो 20-25 करोडको सम्पत्ति यो त्यो देखिएको, त्यो पनि अझै त्यो भ्यालुएसन भएन राम्ररी, त्यो कतिमा 50 करोडको छ त्यो, हेर्नुहोस् त्यो भएकै ठाउँमा हेर्नुहोस्, त्यो बाहिर उहाँको लगानी कति छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि देश राजाले लुटेको हो कि देश यिनीहरूले राजा फालेर चाहिँ लुटेको हो? तपाईँ हामीले देखेनौँ, नारायणहिटीभित्र समेत डान्स बार यिनीहरूले खोल्न खोजे होइन, रेस्टुरेन्ट डान्स बार खोल्न खोजे होइन, सबै चाहिँ नेपाल ट्रस्टको जग्गा जमिन चाहिँ यिनीहरूले कौडीको भागमा दिएको होइन व्यापारीलाई। सगरमाथाको आधार शिविर समेत 60-70 रुपियाँ जग्गा एउटा व्यापारीलाई दिएको होइन। अनि उहाँहरूले चाहिँ राजाले देश लुट्यो भन्न सुहाउँछ? राजाले त देश संरक्षण गरेर राखेका थिए, देशलाई पनि संरक्षण गरेको थियो र जनतालाई पनि उनले संरक्षण गरेका थिए। त्यो कुरा अहिले नेपाली जनताको बल्ल चेतमा पर्यो र नेपाली जनता अहिले सडकमा आएको। हेर्नुहोस्, यिनीहरूले लुट्नको निमित्त पो रहेछ। आज चाहिँ तपाईँको चाहिँ कुन चाहिँ नेताको के अहिले त हुँदा हुँदा चाहिँ 1000-2000 रोपनीको कुरा पनि आइसक्यो। हेर्नुहोस्, ठुला ठुलो नेताहरूको उपत्यकाभित्रै चाहिँ तपाईँको 1000 रोपनी जग्गाभन्दा बढी छ भनेर चाहिँ तपाईँ मान्छे भन्न थालिसके।
हजार रुपियाँ त उपत्यका
हेर्नु, ठुलै नेताहरूको त्यो होला पनि। हेर्नु, अब एउटै नेताको छोरोको व्यापार व्यवसाय केही छैन, 71 रोपनी जग्गा भनिसके पछाडि त त्यो चान्चुने कुरा होइन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यसले के देखाउँछ भन्दा चाहिँ देश लुट्न नपाएर यिनीहरूले राजा हटाएको रहेछ। यिनीहरूले चाहिँ तपाईँको राजाले देशलाई चाहिँ र जनतालाई अहित हुने काम गरेर होइन रहेछ। राजा दरबारबाट हटाइसके पछाडि हामी दरबारमा बस्न पाइन्छ, र चाहिँ तपाईँको चाहिँ हाम्रो हालिमुहाली हुन्छ भनेर रहेछ भन्ने कुरा प्रमाणित भएको छ। हेर्नुहोस्, अब अर्को कुरो भनेको अब आज मात्रै चाहिँ गाईगुई समाचारहरू आइरहेको छ कि राजा पनि निर्मल निवासमा चुप लाएर बसेका छैनन्।
एकदम योजनाका साथ
हेर्नुहोस्, उनी पुराका पुरा योजनाबद्ध हिसाबले अब अन्तिम वज्र हान्ने ढङ्गले, अन्तिम वज्र हान्ने ढङ्गले उनी चाहिँ तपाईँ पुराका पुरा चाहिँ तपाईँको चाहिँ त्यहाँ भेटघाटदेखि लिएर कसको नेतृत्वमा आन्दोलन चाहिँ गर्ने भन्नेदेखि लिएर त्यो गतिविधि त्यो किसिमका चाहिँ तपाईँको डिजाइनमा उनी बसिरहेछन्। राजा त्यसै राजा भएको होइन क्या, उनले सोच विचार गरिकन कसरी चाहिँ तपाईँको चाहिँ यिनीहरूलाई एकै घानमा चाहिँ तपाईँको चाहिँ यो व्यवस्था चाहिँ सिद्ध्याउन सकिन्छ भन्ने उनी ग्रान्ड डिजाइनमा छन्। किन भन्दा उनले त्यो देखिसके अस्तिको माहौल हेर्दाखेरि। अब अहिले चाहिँ तपाईँको चाहिँ समाचारमा आएअनुसार पञ्चायतका चाहिँ अन्तिम अध्यक्ष जो थियो नवराज सुवेदी, उनको नेतृत्वमा अब सिपी मैनालीहरूले समेतलाई चाहिँ तपाईँको जोडेर आन्दोलन अगाडि बढाउने हो कि भन्ने विषयमा पनि चर्चा भइरहेको छ। यो विषयमा चाहिँ पशु शमशेर जबराको चाहिँ निवासमा, विजय निवासमा चाहिँ छलफल भएको भन्ने कुरा समेत आइरहेछ। हेर्नुहोस्, त्यस कारणले गर्दा राजा पनि चुप लाएर बसेको छैन र यो देशको माया अन्तिममा चाहिँ तपाईँको चाहिँ कल्ला हुँदो रहेछ भन्ने कुरा अहिले स्पष्ट भइसक्यो कि राजाले अस्ति सम्बोधन गर्दा पनि भने, देशवासीको नाममा सम्बोधन गर्दा पनि कि अब चाहिँ तपाईँको सबै मिलो, त्याग्न तयार हौँ, म पनि त्याग्न तयार छु, देश बचाउँ, युवाहरू चाहिँ तपाईँको देश छोड्ने परिस्थिति भयो, युवाहरूलाई यो देशमै चाहिँ बस्ने वातावरण निर्माण गरौँ भन्नु राजाले कहाँ गल्ती गरे, कहाँ गल्ती गरे भन्नुहोस् त? देश बचाउँ भन्दा कहाँ गल्ती भयो? यिनीहरू जस्तो बेचौँ भने हो र, सबै निजी व्यवसायलाई दिउँ भने हो र, अनि जनता देश छोडेर जान थाले, देश रित्तो हुन लाग्यो। यो चाहिँ राजाले चाहिँ यो चाहिँ तपाईँको चाहिँ कुरा यिनीहरूलाई भन्न पाउँदैनन्। राजाले जनताप्रतिको चिन्ता व्यक्त गर्न पाउँदैनन्। यहीँ रोजगारी सिर्जना गरौँ, कलेजहरू चाहिँ तपाईँ युनिभर्सिटीहरू बन्द हुने बेला अवस्था पुग्यो भन्ने चिन्ता व्यक्त गर्नु राजाको दायित्व होइन। अनि राजाले त्यति बोक्दाखेरि यिनीहरू थुर्र काम्न पर्ने। हेर्नुहोस् त, यिनीहरू चाहिँ तपाईँको चाहिँ थाल खाउन भात खाउन परिस्थिति भएको छ यिनीहरूलाई।
किन यस्तो भएको के थाहा छ?
ओठ तालु सुक्यो, हेर्नु ओठ तालु सुकेको के, ओठ तालु हेर्नु त। अहिले चाहिँ तपाईँको चाहिँ ठुलै ठुलै नेताहरूको चाहिँ तपाईँको ओठ तालु सुकेको, कोही कालो निलो भएको छ हेर्नु, जिम्ले जस्तो भएको छ कोही, हेर्नुहोस्, कोही चाहिँ तपाईँको चाहिँ कहाँ बसे हो ठेगान छैन, ओडारभित्र बसे बसे छ, बोली फुटिया छैन कसैको, हेर्नुहोस् बुढालिङ्गतिर बस्नेहरूको बोली फुटिया छैन फेरि, हेर्नुहोस्। भनिसके पछाडि यो चान्चुने कुरा छैन। यही बिचमा फेरि काली बाबाको नेपालमा भ्रमण छ। हेर्नुहोस्, यो भ्रमणले पनि तरङ्गित ल्याएको छ। उनले त अब भारतमै उहाँको कति सम्मान छ भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा चाहिन्छ। उनले प्रष्ट पत्रकार सम्मेलनमा भन्दै भारतकै चाहना छ नेपालमा हिन्दू अधिराज्य स्थापित गर्ने भनेर उनले भनिदिइसक्यो। हेर्नुहोस्, हुन त आन्दोलन चाहिँ इन्टरनल फ्याक्टरले गर्नुपर्छ। हेर्नुहोस् होइन, हामी अर्काको भरमा चाहिँ आन्दोलन गर्नु हुँदैन।
हो, यहाँ अब देश विदेशहरू यहाँ भारतले को चाहना अनुसार इसारा अनुसार हुनसक्छ, त्यो नभए हुँदैन भन्ने कुरा जुन भारतीय च्यानलमा पनि विभिन्न किसिमका विश्लेषकदेखि पत्रकारहरूले बहस गरिरहेछन् यो विषयमा, त्यसले अलिकति चासो दिएको देखिन्छ क्या।
तर अब हेर्नुहोस्, म दुई तिनवटा कुरा देख्छु कि बाह्य कारणमा नि। एउटा बाह्य कारण भनेको चाहिँ के देख्छु म भने, अमेरिकाले प्रश्न के भन्थ्यो भन्दा ट्रम्पकै मुखबाट नेपालमा सङ्घीयता पाल्न चाहिँ यसरी खर्च भयो युएसएड मार्फत, नेपालमा धर्मनिरपेक्षतालाई यति मिलियन डलर खर्च भयो, अमेरिकाले प्रश्न भन्थ्यो। र फ्रड र चाहिँ तपाईँको चाहिँ करप्सन भनेर भन्थ्यो त्यो कुरालाई। हेर्नुहोस् अहिले यति बेला। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ जुन ढङ्गले नेपालमा आन्दोलनहरू सुरु भएको छ, त्यो आन्दोलन सुरु भइरहँदा पनि चाहिँ तपाईँको चाहिँ आम नेपाली जनतालाई चाहिँ तपाईँ आँखा खोल्ने वातावरण उनले बनाइदिए कि यो सङ्घीयता धर्मनिरपेक्षता भनेको त आयाती चिज रहेछ। हेर्नुहोस्, यो नेपाललाई चाहिने चिजै होइन रहेछ, यो त काउसो बोकाइदिया रहेछ क्या। काउसो बोकाइदिएपछि के हुन्छ भन्नुहोस् त तपाईँलाई। हेर्नुहोस् त, तपाईँ 100 किलोको मान्छेलाई 500 किलोको भारी बोकाइदियो भने के हुन्छ? उसले धान्न सक्छ? जस्तो क्षमता छ त्यही अनुसारको भारी बोकाउने हो क्या। तर हाम्रो चाहिँ तपाईँको क्षमता छ चाहिँ तपाईँको चाहिँ त्यो धान्न नसक्ने किसिमको, तर भारी बोकाइदियो चाहिँ तपाईँको चाहिँ कुन्टल कुन्टलका किलो बोक्ने क्षमता भएको मान्छेलाई कुन्टलको भारी बोकाएपछि के हुन्छ? अहिले परिस्थिति त्यही भएको छ। त्यस कारणले गर्दाखेरि सबै ढङ्गले त्यति मात्र होइन, अब नागरिक समाजहरूको पनि उनले मुकुन्डो उतारिदियो। त्यति बेला हामीलाई त राम्रो मान्छे लाग्थ्यो, तर यी सब चाहिँ डलर पाउन्ड युरोमा चाहिँ बिकेकाहरू रहेछन् नागरिक समाज भनेका भन्ने कुरो थाहा भयो एक दुईजना बाहेक। हेर्नुहोस्, जो बिकेका छैनन् तिनीहरू अहिले पनि चाहिँ तपाईँको चाहिँ बोलिरहेछन्। हेर्नुहोस्, सत्य कुरा बोलिरहेछन्। डाक्टर जस्तै डाक्टर सुन्दरमणि दीक्षित हेर्नु न, उनी सत्य कुरा बोलिरहेछन् नि।
गणतन्त्र चाहियो भनेर सडकमा जाने डाक्टर सुन्दरमणि दीक्षित, हेर्नुहोस्, नागरिक अगुवा, कोही एक नम्बरको अगुवा, आज राजा चाहियो यिनीहरूबाट भयो भने त लुटेरा रहेछन् भन्ने ठाउँमा पुग्यो नि।
नागरिक अगुवा भएका
हो, स्वच्छ छविको मान्छेले यो किसिमको कुरा गर्छ हेर्नुहोस्। तर अरू जो जो त्यो पहेँला कपडा लाउने, सेता कपडा लाउने, हरियो कपडा लाएर होइन, रङ्गी चङ्गी लाएर लाउनलाई पहेँलो कपडा लाउने, खिच्नलाई डलर खिच्ने रहेछ, हरियो डलर।
अनेक थिए, ठुलो स्वर गर्ने,
हेर्नुहोस्, यस्ताहरूले चाहिँ तपाईँको चाहिँ फेरि चाहिँ नागरिक समाज भनेर चाहिँ एउटा गुट बनाएर हामी सडक तताउँछौँ भनेर भनिरहेछन्। त्यस कारणले गर्दाखेरि हो यो सबै कुराहरू हेर्दाखेरि अब अरू सुकिला मुकिला भनिएकाहरू पनि हेर्नुहोस्, सबै चाहिँ तपाईँको चाहिँ विभिन्न प्रोजेक्टबाट पैसा ल्याएर खाँदा रहेछन्। हेर्नुहोस्, पत्रपत्रिका चलाउनेले पैसा ल्याएर खाँदो रहेछ, टेलिभिजन चलाउनेले पैसा ल्याएर खाँदो रहेछ, किताब लेख्नेले पैसा ल्याएर खाँदो रहेछ।
किताब लेख्नेले
हामी त कलमले किताब लेख्ने भने त डलरले किताब लेख्ने रहेछ यहाँ। हेर्नुहोस्, योजनाबद्ध हिसाबले हेर्नुहोस्, जातीय चाहिँ द्वन्द्व निर्माण गर्नलाई किताबै लेख्ने रहेछ यहाँ।
योजनाबद्ध तरिकाले होइन, धर्म हो गर्नलाई,
हेर्नुहोस् त, धार्मिक हिसाबले धर्मान्तरण गर्नको निम्ति किताब लेख्ने रहेछ यहाँ। हेर्नुहोस्, मधेसी र पहाडी जुटाउनुको निम्ति किताब लेख्ने रहेछ यहाँ।
अनि सेटिङमा मदन पुरस्कार पाउने फेरि होइन,
अनि त्यही सेटिङमा चाहिँ तपाईँको एउटा पुस्तक बल्ल बल्ल जीवनमा एउटा पुस्तक लेखाएको छ, त्यही पुस्तकले मदन पुरस्कार पाउँछ।
अनि मदन पुरस्कार पाउने, यो सम्भव हुन्छ?
हेर्नु त सेटिङ, तीभन्दा कति राम्रा पुस्तकहरू बजारमा छन्, उनीहरूले चाहिँ तपाईँको कहिले पनि मदन पुरस्कार नपाउने। त्यति मात्रै होइन, राज्यको एउटा पनि पुरस्कार नपाउने, तर तिनै पुरस्कारले फेरि तिनै किताबले मदन पुरस्कार पाउने, तिनैलाई फेरि दुबोको माला लाएर लाख लाखको चाहिँ तपाईँको चाहिँ राशिको पुरस्कार दिने, उता डलर पनि खाने, यता पुरस्कारको नाममा चाहिँ नेपाली रुपियाँ पनि खाने। हेर्नुहोस्, हो अब यस्तो सबै छर्लङ्ग भइसके पछाडि अब के भयो भन्दा नेपाली जनताको चेत खुल्यो। अब नेपाली जनताले कहीँ कतै पनि यी बट नभनिकन हेर्नुहोस्, गणतन्त्रको पक्षमा, सङ्घीयताको पक्षमा, धर्मनिरपेक्षताको पक्षमा, जात जाति जुदाउने हिसाबले जसले आवाज बोल्छ तिनीहरू डलरै हो, यो युरो खाने हो, यो पाउन्ड खाने हो भनेर भनिदिँदा हुने भयो। त्यो प्रश्न चाहिँ ट्रम्पले देखाइदियो। त्यस कारणले गर्दाखेरि हो अब यो सबै कुरा भइसके पछाडि अनि राजा ठुलो ठुलो हेरेर बस्न मिल्छ? यो राजाको धर्म हो, राजाले ठुलो ठुलो हेरेर बस्न मिल्दै मिल्दैन। र उनले भनिसके अरे कि अब मै सडकमा आउँछु, राजाले भनिसके अरे। हेर्नुहोस्, उनले अहिले चाहिँ हिजोका चाहिँ वरिष्ठ चाहिँ तपाईँको त्यति बेलाका चाहिँ व्यक्तिहरूलाई भेटघाटदेखि लिएर फोनै संवाद गर्नेदेखि लिएर आवश्यक पर्दा म नै सडकमा नेतृत्व गर्न तयार छु भनेर राजाले त्यो किसिमको हिम्मत गरिसके भनिसके पछाडि अनि यिनीहरू चाहिँ तपाईँको डराउनु परेन, यिनीहरू टाङ्गुनी पुच्छर घालेर चाहिँ तपाईँको चाहिँ भाग्नुपर्ने स्थिति भएन। त्यसैले म त के भन्छु भन्दा अझै पनि केही बिग्रेको छैन, अहिले पनि नेताहरूले सुध्रिने भने सुध्रिने ठाउँ छ र गोलमेज सम्मेलन गरौँ, राष्ट्रिय सहमतिको सरकार बनाऊ, राजालाई एउटा स्पेस दिउँ, राष्ट्रपतिको ठाउँमा अब राजा पनि जनताको छोरो त हो नि। हेर्नुहोस्, रामचन्द्र पौडेल भन्यो भने जनताको छोरो, ज्ञानेन्द्र शाह भने जनताको छोरो। हेर्नुहोस्, रामचन्द्र पौडेलले भूमिका देखाउन नसके पछाडि होइन राजालाई ल्याएर त्यहाँ राख्दै त के फरक पर्छ? केही फरकै पर्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो अब चाहिँ तपाईँको अस्ति हामीले हेरिहाल्यौँ, पूर्व विशिष्टहरूलाई सबैलाई आजीवन सेवा सुविधा। ल हेर्नुहोस्, अब कतिलाई दिने? राष्ट्रपति मात्र पूर्व कति, उपराष्ट्रपति कति, प्रधान न्यायाधीश कति, प्रधानमन्त्री कति, सभामुख कति, राष्ट्रिय सभाको अध्यक्ष कति, अब कतिलाई दिएर साध्य लाग्ने? देश बेच्ने अनि यिनीहरूलाई चाहिँ तलब भत्ता खुवाउने हो। अब के गर्ने हो? हेर्नुहोस्, उता जनता बेच्ने, यिनीहरूलाई तलब भत्ता खुवाउने। हेर्नुहोस्, जनता चाहिँ बेच्ने, यिनीहरूलाई बङ्गलो बनाइदिनु पर्ने जनता बेचेर। हेर्नुहोस्, अनि यति गर्दा पनि यो अत्याचारको चाहिँ सीमा नाग्दा पनि अनि राजालाई ठुल्ठुलो हेरेर बस्छ, बस्न मिल्छ? के बाँकी राखे यिनीहरूले? आफ्नै जनता बेचेको होइन। अस्ति भर्खरसम्म 79 सालमा भोट हाल्न काम लागेको नागरिक भोट हालिसकेपछि तेरो प्रयोजन सक्यो भनेर लगेर बेचे होइन, 20 लाख 50 लाख 30 लाखमा गरेर। अनि प्रधानमन्त्रीज्यूले नि भने होइन, मै प्रधानमन्त्री हुँदाखेरि चाहिँ 800-900 जना कतिजना चाहिँ गइसक्यो भन्ने सुनेको थिएँ गाई भनेर भने होइन। अनि त्यो सुन्ने बित्तिकै कारवाही गर्न पर्दैन? को को परेको थियो हो तिनलाई चाहिँ तपाईँको हतकडी लाएर जेलमा हाल्न पर्दैन? कानुन संशोधन गरेर भए पनि कोर्रा हान्न पर्दैन? त्यो वातावरण गर्न पर्दैन? अनि त्यो नगर्ने। हेर्नुहोस्, अनि जब फाइल बन्छ, जब तिनीहरूलाई कारवाही हुने कुरा आउँछ, त्यस पछाडि सरकारै परिवर्तन हुने, गठबन्धनै परिवर्तन हुने। त्यस कारणले गर्दाखेरि यो अति भइसके पछाडि, अत्याचार भइसके पछाडि नेपाली जनताले अब हामीलाई यिनीहरूले मुन्टो उठाउने ठाउँै दिएनन् भनिसके पछाडि नेपाली जनता सडकमा आएको स्वतःस्फूर्त रूपमा र राजाले नेतृत्व गर्ने त्यो भूमिका निर्वाह गरेको। किन भन्दा 240 वर्षको इतिहास बोकेको त्यो राज संस्थाले त्यति धर्म त निभाउनु पर्छ, त्यो धर्म निभाएको मात्रै हो।
तर अब यही कुरालाई पनि यिनीहरूले चाहिँ तपाईँको अनेक अनेक अतिरञ्जित गरिरहेछन्। हेर्नुहोस्, घरि पारसले यस्तो गर्यो भनेका छन्, घरि चाहिँ तपाईँको चाहिँ मूर्ति चोर भनेको छ, हेर्नुहोस्, घरि चाहिँ तपाईँको चाहिँ भाइमारा भनेको छ, घरि सुन तस्कर भनेको छ।
लुटेको भनेको छ।
सुन तस्कर को रहेछ हामीलाई थाहा भएन अहिले। सुन तस्कर कुन पार्टीको को को नेता रहेछ अब नेपाली जनताले भन्न सक्दैन। भेटमा सुन ल्याउने को रहेछ, चाक्लाका चाक्ला सुन चाहिँ त कुइन्टल कुइन्टल छिराउने को रहेछ, राष्ट्र ब्याङ्कको एउटा सुन गाल्ने मेसिन, दुई दुईवटा सुन गाल्ने मेसिन राखेर सोह्र फुटेर चाहिँ बुढानीलकण्ठतिर राखेर चाहिँ तपाईँको चाहिँ सुन गालेर तस्कर गर्ने को रहेछ, को नेताले चाहिँ बहिनी बनाएको ज्वाइँ बनाएको मान्छे रहेछ भन्ने कुरा थाहा भएन। अनि त्यस पछाडि सरकारी चाहिँ जग्गा जमिन खाने कुन पार्टी रहेछ थाहा भएन। अनि नागरिक बेच्ने कुन पार्टी रहेछ थाहा भएन। अब जनतालाई प्रष्ट भइसक्यो, सुन खाने को, सरकारी जग्गा जमिन खाने को, अनि नागरिक बेच्ने को, जनता बेच्ने को भन्ने कुरा यी तिनवटा पार्टीलाई नेपाली जनताले चाहिँ ट्याग दिइसक्यो। हेर्नुहोस्, झलझली नेपाली जनताले त्यो कुरा चाहिँ तपाईँको सम्झिरहेछन्, त्यो चाहिँ फ्याट फ्याट भन्न सक्छन्। अनि चाहिँ तपाईँको चाहिँ आफ्नो गल्ती ढाकछोप गर्नको निमित्त राजाको टाउकोमा गल्ती दोष थुपारेर यिनीहरू पानीमाथिको ओभानो बन्न खोजिरहेछन्। त्यस कारण त अझै पनि समय छ, म फेरि पनि भन्छु अझै पनि समय छ। भोलि बङ्गलादेशमा चाहिँ तपाईँको शेख हसिनाले बरु सेनाको हेलिकप्टर चढेर भारतमा शरण पाइन्। अब यिनीहरूलाई त शरण पनि कसैले दिँदैन। हेर्नुहोस्, कसले दिन्छ शरण? सबैलाई झुक्किया छ, तपाईँ हामीलाई मात्र हो र विदेशी शक्तिलाई समेत झुक्किया छन् यिनीहरूले पटपट। मलाई प्रधानमन्त्री बनाइदिए त तेरो फेभरमा काम गर्छु भन्ने, त्यस पछाडि चाहिँ प्रधानमन्त्री बनाइसके पछाडि छैन। हेर्नुहोस्, अब न चिनले यिनीहरूलाई वास्ता गर्छ, न भारतले चाहिँ तपाईँको चाहिँ अब प्रवेशै नदिने भइसक्यो। हेर्नुहोस्, भेट्न पाउन प्रभु, भेट्न पाऊँ, भेट्न पाऊँ, म आउँछु जम्मो टोली लिएर भन्दा पनि उसले नआइज भन्यो। हेर्नुहोस्, बोल्दै बोलेन।
अहिले अब डाक्टर
यत्रो प्रयत्न भइरहेछ परराष्ट्र मन्त्रीको। हेर्नुहोस् त,
त्यही त, किन यो प्रयत्न र यो विफल के सधैँ के हुन लाग्दैछ? किन डाक्टर राजुले धेरै हत्या गर्नुपर्ने कारण र सम्भव नहुने कारण
अब हेर्नुहोस्, होइन होइन होइन, अब विदेशीले पनि दुई तिनवटा कोणले हेऱ्यो नेपाली नेताहरूलाई। हेर्नुहोस्, पहिलो कुरो नेपालका नेताहरू बेमान छ भने उनीहरूले क्याटेगोराइज गरिसक्यो। हेर्नु, बेमान देख्यो उनीहरूले नेपालका नेताहरूलाई। दोस्रो कुरो सहयोग अब कति दिने, आउने बित्तिकै हात थाप्न आइहाल्छ, मागिहाल्छ। चिन जाने भनेको नि माग्न जाने हो। हेर्नुहोस्, भारत जाने भनेको नि माग्न जाने हो। फलानु फलानु परियोजना बनाइदिनु पर्यो, यति आर्थिक सहयोग गरिदिनु पर्यो, स्कुल बनाइदिनु पर्यो, हस्पिटल बनाइदिनु पर्यो, एम्बुलेन्स दिनु पर्यो, स्कुल बस दिनु पर्यो। त्यही होइन जाने भनेको, भारत जाने भनेको नि, चिन जाने भनेको नि त्यही हो। अनि कतिपटक चाहिँ यिनीहरूलाई मागेर चाहिँ तपाईँ उनीहरूले दिइसक्यो क्या, मगन्तीहरू क्या यिनीहरू त। हेर्नुहोस्, अब मागेको छ ल्याएको छ, घटक्कै खाएको छ, फेरि लगानी गरे भए त हुन्थ्यो नि। अनि मागेर कोही धनी भएको छ, त्यस पछाडि उनीहरूले के बुझिसक्यो भने यिनीहरू बेमान छन्, यिनीहरूलाई दिएर हुँदैन, त्यो चाहिँ तपाईँको चाहिँ सम्बन्धित ठाउँमा पुग्दै पुग्दैन, यिनीहरूकै खल्तीमा जाने हो।
प्रयोग हुँदैन,
त्यस कारण यिनीहरूसँग भेटेर भेटघाट गरेर कुनै पनि औचित्य छैन, समय खेर फाल्ने कुरा हो।
समय खेर फाल्ने कुरा हो भन्ने बुझ्यो।
अब उनीहरू चाहिँ तपाईँको विश्वमा चाहिँ तेस्रो चौथो चाहिँ दोस्रो मुलुकको निमित्त लडिरहेछन्। अनि यिनीहरूलाई चाहिँ त ताती लाएर चाहिँ तपाईँको भेट्न गएर तारे होटलमा खुवाएर होइन 3-4 दिन बस्छन्, फेरि एक दिन हो र 4-5 दिनको समय लिएर जान्छन्, ढुक्कले बस्छन्। अनि उनीहरूलाई खुवाइ धुवाइ गरेर बस्न सक्छन् त उनीहरू, त्यो सक्दैनन् नि। त्यस कारणले गर्दाखेरि चाहिँ उनीहरूले अब सहयोग पनि च्याप्पै रोक्ने भइसक्यो। हेर्नुहोस्, युएसएडले नै चाहिँ सबै परियोजना रोक्ने बित्तिकै यहाँ चाहिँ तपाईँको चाहिँ आइएनजिओका चाहिँ मालिकहरू सबै चाहिँ तपाईँको ओस्तालो सुकेर बसिसके, अब डिप्रेसनमा जाने बेला भइसक्यो यिनीहरू। हेर्नुहोस्, यसरी चाहिँ तपाईँको देश सिद्ध्याउनुको निमित्त पैसा डलर ल्याउने रहेछन् र चिल्ला गाडी चढ्दा रहेछन्, तारे होटलमा कफी खाँदा रहेछन्, लन्च खाँदा रहेछन् भन्ने कुरा हामीलाई थाहा भइहाल्यो। जीवनमा पाउरोटी नदेखाहरूले तारे होटलमा चाहिँ तपाईँ डलर आइसके पछाडि तारे होटलमा गएर पिज्जा खाए पनि देखियो। हेर्नुहोस्, घरमा कालो चिया खाने हैसियत नभएकोहरू चाहिँ तारे होटलमा गएर कफी खाएको पनि देखियो। सबै डलर आउँदो रहेछ, गएर खाने रहेछन्। हेर्नुहोस्, त्यस कारणले गर्दा अब विदेशीले पनि नेपालीलाई नेपालका नेताहरू भनेको बेमान हो भनेर त्यो क्याटेगोराइज गरिसक्यो र जति हामीले सहयोग गरे पनि त्यो बल्लमा पानी हुन्छ भन्ने कुरा उनीहरूले भइसक्यो। रुसले कतिवटा उद्योग बनाइदियो भन्नुहोस् त, चिनले कतिवटा बनाइदियो, भारतले कति बनाइदियो, अरू मुलुकहरूले पनि, जापानले कति बनाइदियो। हेर्नुहोस्, नर्वे, अरू अरू चाहिँ तपाईँको मुलुकहरू, अमेरिका कति सहयोग गरे, कति चाहिँ इन्फ्रास्ट्रक्चरमा सहयोग गरे। हेर्नुहोस् त, सबै बेचेर खायो खाएन। सित्तैमा दिएको उद्योग चलाउन नसक्नेले देश चलाउन सक्छ त भन्ने परिसक्यो क्या उनीहरूलाई। र उहाँहरूले हाम्रो देशलाई चाहिँ तेस्रो के भनेर चाहिँ तपाईँ क्याटेगोराइज गरिसक्यो भन्दा नेपालका नेताहरू भनेको बेमान छन्, नागरिक बेच्छन्, त्यो नागरिक बेचेको पैसाले रेमिटेन्स आउँछ, त्यो रेमिटेन्सले चाहिँ तलब भत्ता खान्छन् भन्ने त्यो क्याटेगोराइज गरिसक्यो। हेर्नुहोस्, होइन भने दिनको 3500 को दरले नेपाली चाहिँ विदेशिएको छ, लासमा समेत ट्याक्स तिर्न परेको छ। तपाईँ एयरपोर्टमा लास आउँदा त्यहाँ पनि ट्याक्स तिर्न पर्छ, त्यो लास जलाउन चाहिँ पशुपति लाँदा त्यहाँ पनि ट्याक्स तिर्न पर्छ। हेर्नुहोस् त, एउटा लासमा दुई ठाउँमा ट्याक्स तिर्नुपर्छ। झन् विदेश गएर फर्केर आएकाहरूले त विदेशमा ज्यान गएको तर फर्केका आएकोहरूले त एयरपोर्टमा नै ट्याक्स चाहिँ तपाईँको पशुपतिमा पनि ट्याक्स, कति ठाउँमा ट्याक्स तिर्ने भन्नुहोस् त? बाँचुन्जेल पनि ट्याक्स तिर्ने, मरिसकेपछि पनि ट्याक्स तिरेर तिमीहरू खाऊ है, खाना जन्मिएका रहेछ खाऊ भनेर जानुपर्ने जनताले चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ अब उनीहरूले पनि पत्याउन छोडे। त्यस कारणले गर्दा अब यो अर्थतन्त्र ध्वंस भइसक्यो र यिनीहरू अहिले निजीकरण निजीकरण भनिरहेछन्। बाँकी रहेका दुई चारवटा उद्योग धन्दा पनि बेचेर खाने र यो गणतन्त्रको अन्तिम भोज खाने दाउमा यिनीहरू छन्। यो गणतन्त्रको अन्तिम भोज हो र यो अन्तिम भोज चाहिँ यिनीहरू अझै पनि चाहिँ तपाईँको मुख मिटाएर बसिरहेछन्। कोही कुलमान घिसिङलाई हटाउनु पर्यो, अर्को एमडी ल्याउन पर्यो, त्यहाँ अर्को करोड हान्न पाइन्छ, कति सय करोड हो त्यो भनेर बसिरहेछ दाउ हेरेर। झोलामा खोला बोकेर बस्नेहरूलाई, झोलामा खोला चाहिँ बोकेर हिँड्नेहरूलाई चाहिँ तपाईँको चाहिँ मालामाल गराउनको निमित्त चाहिँ कुलमान घिसिङलाई हटाउन खोजिरहेछन्। उता हेर्नुहोस् त, गर्दाखेरि हुने रहन्छ। एक थान महावीर पुनले चाहँदाखेरि किताबै बेचेर त्यत्रो चाहिँ त कृषि औजार कारखाना चाहिँ खोल्ने हिम्मत गरे। हेर्नुहोस् त, उत्पादन सुरु भइसक्यो, देशैभर उत्पादन पुगिसकेको छ अहिले कृषि औजार कारखानाको। धान काट्ने मेसिनदेखि लिएर कुटो कोदालोदेखि लिएर अनेक चाहिँ तपाईँको चाहिँ औजारहरू अहिले बजारमा चाहिँ छ्यापछ्याप्ती कृषि औजार कारखानाको छ। किताब बेचेर, एउटा व्यक्तिले किताब बेचेर चाहिँ करोडौँमा चाहिँ जनतासँग उठाएर जनताको मन जितेर एउटा कारखाना चाहिँ सञ्चालन गर्न सक्ने रहेछ भने सिङ्गो देशले चाहिँ तपाईँको चाहिँ हरेक वर्षको एउटा बजेटमा, एउटा चाहिँ विकास क्षेत्रमा, एउटा चाहिँ प्रदेशमा होइन, एउटा उद्योग धन्दा कल कारखाना अथवा चाहिँ यो चाहिँ तपाईँको चाहिँ कोशी प्रदेशकोले विराटनगरको जुट मिल बनाउने, यता चाहिँ तपाईँको मधेस प्रदेशकोले जनकपुर चुरोट कारखाना, बागमती प्रदेशकोले छाला जुत्ता कारखाना, अर्को चाहिँ लुम्बिनी प्रदेशकोले भिरकुटी कागज कारखाना, गण्डकी प्रदेशकोले गोर्खालीका टायर उद्योग कारखाना, त्यसै गरी चाहिँ अरूले पनि चाहिँ उता चाहिँ चिनी मिलदेखि लिएर अरू खोल्दै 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 गयो भने देश बन्नलाई समय लाग्छ त।
तर यहाँ अर्थमन्त्री पौडेल भन्दै हुनुहुन्छ राजस्वले खर्च धान्न छाडिसक्यो, सबैले कुरो बुझौँ भन्नुभयो उहाँले अहिले।
कस्तो कुराहरू हुन्छ तपाईँलाई अस्ति मैले भनिसकेँ त, 3 महिनाको चाहिँ तपाईँको चाहिँ हिसाब किताब गर्दाखेरि 1.5 खरब घाटा भइसक्यो। 1.5 खरब 3 महिनामा, आम्दानीभन्दा खर्च बढी, 1.5 खरब बढी। हेर्नुहोस् अब कसरी चल्छ मुलुक। अब त यिनीहरूले हेर्दै जानु होला, अब देश चलाउन सकेन, अब अलिकति चाहिँ भूगोल बेच्न पर्यो भनेर चाहिँ कित्ता काट गरेर चाहिँ नक्सा बेच्छन् यिनीहरूले। हेर्नु, जमिनै बेच्छन् यिनीहरूले, नदीनाला त बेचिसके, अब बिस्तारै बिस्तारै चाहिँ पूर्वबाट बेच्ने हो कि पश्चिमबाट बेच्ने हो, उत्तर दक्षिण कता कताबाट बेच्ने हो, कसलाई बेच्ने हो। अब चाहिँ नेपालको नक्सा नै बेचेर चाहिँ तपाईँ तलब भत्ता खान्छन् यिनीहरूले, जमिनै बेचेर। उपाय छैन अब। होइन र तलब भत्ता नभई नहुने, एउटा सांसदलाई 11-12वटा शीर्षकमा तलब दिनुपर्ने। हेर्नुहोस्, प्रधानमन्त्रीलाई त्यस्तै सेवा सुविधा। बालुवाटारको त्यो कुर्सी चाहिँ टेबलको हेर्नुहोस् त, त्यहाँको त्यो फर्निसिङ हेर्नुहोस् त, हरेक कोठा कस्तो छ हेर्नुहोस् त। बालुवाटार व्हाइट हाउसमा पनि छैन त्यस्तो, अमेरिकाको व्हाइट हाउसमा पनि त्यस्तो बनाउन पर्ने। हेर्नुहोस्, संसारमै नभएको, कोही नभएको जात्रा हाँडी गाउँमा भने जस्तो यिनै प्रधानमन्त्री हुँदाखेरि नेपालमा चाहिँ पेपरलेस क्याबिनेट बैठकले हेर्नुहोस् त, अमेरिकामा समेत अहिले पनि पेपर लिएर बस्छन् क्याबिनेट बैठकमा। अमेरिकामा समेत क्या अहिले पनि पेपर लिएर बस्छन् क्याबिनेटको बैठकमा। तर हाम्रो पेपरलेस भनेर कुन चाहिँ कम्पनीको त्यो म्याकबुक एयर बिकाउनु थियो, कसलाई चाहिँ तपाईँको चाहिँ पाल्नु थियो, पोस्नु थियो, त्यो पोस्नको निमित्त पेपरलेस बैठक भन्ने चाहिँ तपाईँको चाहिँ फुर्ती लायो। तपाईँको चाहिँ मुखमा लाउने माड छैन, केमा लाउने के भने जस्तो त्यो गरिरहेको छन् यिनीहरूले। त्यस कारणले गर्दा यो ऋण काटेर घिउ खान सकिँदैन, ऋण काटेर घिउ खान सकिँदैन। तुरुन्त चाहिँ तपाईँको चाहिँ यो संहिता खारेज गर्नुपर्छ, यो स्थानीय तहलाई चाहिँ घटाउन पर्छ, जिल्ला समन्वय समिति खारेज गर्नुपर्छ, यो समानुपाती खारेज गर्नुपर्छ। केन्द्रको चाहिँ तपाईँको सांसदको सङ्ख्या 100 101 बनाए हुन्छ र यत्रो 25-25 जनाको जम्बो क्याबिनेट आवश्यक छैन। नेपाल जसको देशको लागि 9 जना क्याबिनेट भए पुग्छ र यत्रा चाहिँ पूर्व विशिष्ट भनेर पाल्न सक्ने अवस्था छैन मुलुक। अनि अर्थमन्त्री चाहिँ तपाईँको त्यहाँ बसेर रोएर हुन्छ, रोस्टरमा उभिएर, अनि उहाँ क्षमतावान व्यक्ति हो, अर्थ मन्त्रालय सम्हाल्न सक्ने मान्छे हो उहाँ, उहाँले राजीनामा दिनु पर्दैन पहिला। 10-11 पढेकोले देशको अर्थतन्त्र सम्हाल्न सक्छ भने क्या? क्षमता हुन पर्दैन, विज्ञान ल्याउनु पर्दैन त्यहाँ। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ कोही पनि चाहिँ तपाईँको कुनै पनि पद, कुनै पनि चाहिँ मन्त्रालय चाहिँ राइट म्यान राइट प्लेसमा चाहिँ तपाईँको चाहिँ अगाडि बढेको छैन। बल्ल बल्ल चाहिँ युवा पुस्ता आएर अब केही गर्छन् कि भनेको देखिहाल्नुभयो तपाईँले, कसरी यिनीहरूले डाम्दा रहेछन्। प्रहरी प्रशासन उनीहरूकै, न्यायालय उनीहरूकै, हेर्नुहोस् उनीहरू आफै भन्छन्, फेरि हामीले भन्ने नै होइन क्या, उनीहरू आफै भन्छन् भने क्या। हेर्नुहोस् हामीले नियुक्ति गरेको फलानु न्यायाधीश छ, हामीले नियुक्ति गरेको फलानु छ भन्छन् उनीहरू आफै। गगन थापाले नै भने, हेर्नुहोस् एउटा सार्वजनिकै कार्यक्रममा भने, हेर्नुहोस् अरू अरू चाहिँ तपाईँको चाहिँ पूर्व प्रधान न्यायाधीशले भन्नुभएको छ न्यायाधीश नियुक्तिमा फलानु पार्टीको नेता आएर चाहिँ यस्तो भन्यो भनेर त सुशीला कार्कीले भन्नुभएको छ। हेर्नुहोस् अब हामीलाई त यो कुरा के थाहा, अब उनीहरूभित्र त यस्ता गर्दा रहेछन्। अब अहिले प्रहरीको आइजिपीको नियुक्ति छ, हेर्नुहोस् त कस्तो चाहिँ मारामार परिस्थिति छ, वरिष्ठको आधारमा बनाए हुँदैन, मारामार छ त्यहाँ पनि। हेर्नुहोस् अब रमेश खरेलले भने ब्रिफ केसको चलखेल हुन्छ भनेर रमेश खरेलले भने, हेर्नुहोस् आइजिपी हुनलाई ब्रिफ केसको चलखेल हुन्छ भनेर रमेश खरेल प्रहरीको अफिसरले भनिरहेछन्।
भने
अनि यो देश कसरी चलाएको छ भने क्या। अनि अर्थमन्त्रीज्यूले अहिले चाहिँ तपाईँको चाहिँ सङ्घीय संसदमा आएर रोएर हुन्छ, अनि अर्थतन्त्र सुधार्नको निमित्त म तयार छु, म सक्षम भनेर आएन अर्थमन्त्री भएर, रोई कराई गरेर अर्थमन्त्री भएन नि उहाँ। त्यस कारणले गर्दाखेरि मुलुक टाक पल्टिने अवस्थामा पुगिसक्यो।
यता कुलमान प्रकरण हेर्नुहोस् न, फेरि रोकियो, उनलाई हटाउन खोजिसकेको थियो, अहिले बिचमा कहाँबाट के समस्या आयो, के हो, के खेल हुन्छ यहाँ खासमा?
ए तेरिका, यो त यिनीहरूले दुईवटा कुरा यहाँ हुनसक्छ, एउटा बार्गेनिङ नमिले पनि हुनसक्छ, जसलाई ल्याउँदै थियो उसँग बार्गेनिङ नमिलेर पनि हुनसक्छ। अर्को कुरो भनेको कुलमान घिसिङलाई हटाउने बित्तिकै यहाँ कुनै जात जाति धर्म संस्कृति लिङ्ग भन्दैन कि मान्छेले, सिङ्गो देश सडकमा आउँछ, सिङ्गो देश। हेर्नु त्यहाँ चुचो नागवानी आउँछ, थेप्रो नागवानी आउँछ, आँखा चिम्सो, आँखा चाहिँ ठुलो, कालो छाला गोरो छाला सबै आउँछ, तराई पहाड हिमाल सबै चाहिँ एकैचोटि आउँछन् उर्लिएर, महिला पुरुष सबै। अनि यिनीहरूले थेक्न सक्छ? कुलमान घिसिङलाई त हटाएको 24 घन्टामा यो व्यवस्थै जान्छ त, कहाँ यो सरकार मात्रै हो, कहाँ भाग्ने, कहाँ मुटु लुकाउनु जाने भनिसक्यो त अस्ति सङ्घीय संसद देख्नु भयो भने तपाईँले, राजसभाको सांसदले भने देख्नु भएन, हामी हजारौँ चाहिँ कुलमानहरू लिएर आउँछौँ फेरि तिमीहरूलाई घेर्नलाई भनिसक्यो त। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि मुन्टो लुकाउने ठाउँ यिनीहरूले पाउँदैनन् भन्ने थाहा पाएर चाहिँ सत्ताभित्र पनि, सत्ता पक्षभित्र पनि केही नेताहरूले विरोध गर्न थालिसके पछाडि बोले केहीले होइन, केही नेताहरूले बोलिसके पछाडि, चन्द्र भण्डारीहरूले बोलिसके पछाडि होइन, यो सम्बन्धमा चाहिँ केही नेताहरूले बोलेका छन् है, सत्ता पक्षभित्रकै पनि बोलिसके पछाडि चाहिँ अनि यिनीहरू चाहिँ किन चाउरिस मरिच आफ्नै रागले भने जस्तो अहिले चाउरेर बस्नु परिरहेको छ।
गगन थापाले पनि त सपोर्ट गर्यो नि होइन?
आज हेर्नुहोस् त ऊर्जा मन्त्री खै, ऊर्जा मन्त्रीको अनुहार हेर्नुहोस् त, आज ऊर्जा मन्त्री आफै चाहिँ त्यत्रो आरोप लागेको छ, आफ्नै आरोप चाहिँ पहिला चाहिँ सल्टाउनु नि, आफ्नै आरोपबाट क्लिन चिट पाउनु नि, अनि उल्टो चाहिँ तपाईँको चाहिँ कुलमान घिसिङले लोड सेडिङ हटाएको होइन, भारतले हटाइदियो। ल हेर्नुहोस् त बोलेको मन्त्रीले बोलेको, ल हेर्नुहोस्। अनि नम्बर कति रे भन्दा कुलमान घिसिङलाई 0 रे, मन्त्रीलाई चाहिँ कति नि? त्यही भएर भनेको चाहिँ महावीर पुनले भने नि, म त्यो मन्त्रीलाई चाहिँ -59 दिन्छु भने नि कुलमान घिसिङले, के अरे त्यो तपाईँको चाहिँ महावीर पुनले। हेर्नुहोस् अब यस्तो मान्छेलाई चाहिँ तपाईँ यिनीहरू निकाल्न खोज्छन्। उता रवि लामिछानेलाई हेर्नुहोस् त, बोल्न नदिएको, निलम्बन गरिदिएको, सभामुखको भूमिका के हो हेर्नुहोस्। त्यस कारणले गर्दा यो अति भइसके पछाडि चाहिँ नेपाली जनता अब खप्न नसकेर हेर्नुहोस् सडकमा आएको। अब त्यो सडकलाई राजा ज्ञानेन्द्रले म नेतृत्व गर्छु भनिसके पछाडि हिजो यही सडकको जनताको नेतृत्व गरेर तिमीहरू प्रधानमन्त्री हुन हुने, एक पटक होइन, दुई पटक होइन, तीन पटक, चार पटक, पाँच पटक, कोही त छैटौँ पटक पनि लाइन कुरेर बसिया छ। अनि यिनै जनताको नेतृत्व गरेर राजा चाहिँ राजा हुन्न हुने हुन्छ त? यो चाहिँ अहिले हाम्रो प्रश्न हो। त्यस कारणले गर्दा मलाई जहाँसम्म लाग्छ यिनीहरू चाहिँ बुझेर हो अथवा नबुझेर हो, राजालाई राजा हुन मन नहुँदा नहुँदै पनि यिनीहरूकै व्यवहारले गर्दाखेरि राजा चाहिँ अब शिरपेच लाने परिस्थितिमा पुगिसक्यो होइन। अब नारायणी सफा गरे हुन्छ, शिरपेच टल्काए हुन्छ। अब चाहिँ यिनीहरूको चाहिँ तपाईँको कुनै पनि बलबुताले चाहिँ जस्तै आन्दोलन गरून् न, कति दिन ल्याउँछन् क्या मासु भात खुवाएर, हामीलाई थाहा छैन यिनीहरूको आन्दोलनमा कसरी मान्छे ल्याउँछन्, मासु भात खाएर गाडी भाडा दिएर हेर्नुहोस् पेट्रोल हालिदिएर कति दिन ल्याउँछन् यिनीहरूले, 2-4 दिन ल्याउलान्, त्यस पछाडि त व्यापारीले नै पैसा दिन छोड्छ। व्यापारी पनि के कुन सा व्यापार छ र अहिले हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि चाहिँ हो त्यो परिस्थितिमा चाहिँ राजाले अहिले यिनीहरू जनताको नेतृत्व गरेर प्रधानमन्त्री भए भने म पनि जनताको नेतृत्व गरेर आउँछु, राजा भन्छु, शिरपेच लाउँछु भने र देशलाई बचाउँछु भने, बेच्छु भने होइन नि त उनले, कमसेकम बेचेन क्या राजाहरूले, बेचेन क्या, बेचेको चाहिँ हामीले सुनेन क्या राजाले केही पनि। तर यिनीहरूले नै अहिले चाहिँ अफवाह फैलाइरहेछन्, मूर्ति चोर के के चोर भनेर। हेर्नु अब यो के दुई तिहाई भावना किन अनुसन्धान नगरेको, गर नि त अनुसन्धान। मदन भण्डारीको हत्यारा पनि अनुसन्धान गर, राजदरबारको हत्या पनि अनुसन्धान गर, ल गर त, हिम्मत छ। अनि जनतालाई चाहिँ तपाईँको चाहिँ आँखामा चारो हाल्न सकिन्छ, डाइभर्ट गर्न सकिन्छ, नेपाली जनता चाहिँ भावनामा बग्छन् भनेर चाहिँ तपाईँको चाहिँ यस्ता किसिमका चाहिँ तपाईँको चाहिँ तुरुप फाल्ने। अब दलका नेताहरूको तुरुपले काम गर्दैन। म प्रष्टै देख्छु अब त 1 2 3 राजा त आयो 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 क्या आयो। अब हेर्नुहोस्, कसैले पनि चाहिँ तपाईँको चाहिँ राजालाई चाहिँ तपाईँको चाहिँ अब हामी चाहिँ बार लाउँछौँ छेक्छौँ भनेर सक्दैन, किन भन्दा उनले बोलिसके भन्ने कुरा आयो कि म सडकको नेतृत्वै गर्न सडकमै जान्छु भनेर बोलेको कुरा भनेर अहिले चाहिँ अनलाइनहरूमा आइरहेछ।
हस्, धन्यवाद समयको लागि, thank you very much.
धन्यवाद, नमस्कार।